नमस्कार हलोजी, नमस्कार सूर्य, नमस्कार रुख। किनभने उहाँहरूले दिएको पेट्रोलबाट पनि हाम्रो जुलुस यति भव्य भएको थियो, मैले त 5 पैसा दिइनँ। पेट्रोल उहाँ लाउँदो रहेछ, जुलुसमा चाहिँ मेरोमा हिँड्दो रहेछ क्या घन्टीमा। जेएनजीले सत्ता पल्टाइदिए, अहिले जनताले जम्मै अर्को निर्वाचन गरेर डेमोक्रेटिक हिसाबले पल्टाइदिए। एउटा एक बोतल रक्सीमा मासु भातमा जुन भोट किने त्यो गइसक्यो, त्यो पुरानो हो। त्यो कुरा चाहिँ अहिलेको नेताहरूले बुझ्न पर्यो। मैले भन्न चाहन्छु अब यसपालि नै मेरो भनौँ न जति अब पैसा खर्च गरेर चाहिँ चुनाव लड्ने भनेर मलाई सांसदहरूले भन्नुहुन्थ्यो क्या पार्लियामेन्टमा, हो र भन्थे, हामी त त्यसो कहिले लड्न नसक्ने रहेछौँ त भनेर भन्थेँ मैले। अब नेल्सन मण्डेलासँग पैसा थियो र 30 वर्ष जेलमा बसेर आउँदा त रित्तै भयो आएको। महात्मा गान्धीसँग पैसा थियो र अहिले हामीले अस्ति एउटा एक दुईवटा कुरा चाहिँ म धन्यवाद दिन चाहन्छु ठुल्ठुलो पार्टीहरूलाई।
ब्युटी प्रडक्ट्समा लाखौं खर्च गरेर पनि सोचे जस्तो रिजल्ट पाइराख्नु भएको छैन? मल्टिन्युट्रिसनले तपाईँका लागि नेपालमै पहिलो पटक lab tested European skin care प्रडक्ट्सहरू ल्याएको छ, which provides 100% guaranteed result. Order your skin care products now.
नमस्कार दर्शकबिन, अहिले हामी झापामा छौँ। झापा क्षेत्र नम्बर 2 पूर्व उपसभामुख इन्दिरा राना र पूर्व सभामुख देवराज घिमिरेले भिडन्त गरेको ठाउँ हो भनौँ, दुईजना भिडेको ठाउँमा आइपुगेका छौँ। देशभरि एक प्रकारको नतिजा आइरहेको छ, घन्टीमय देश बनिरहेको अवस्थामा त्यो नतिजाको लहर देखिरहँदा झापा क्षेत्र नम्बर 2 मा पनि पक्कै पनि यहाँले जानकारी पाइसक्नुभयो। इन्दिरा राना जो रासपाबाट यसअघि नै उहाँ संसदमा प्रवेश गरिसक्नु भएको र पूर्व उपसभामुखको भूमिका समेत निर्वाह गरिसक्नु भएको थियो। उहाँ अहिले हामीसँग हुनुहुन्छ र झापाको अपडेट यहाँलाई गरौँ भने जम्मा 13,949 मत खस्दा अहिलेसम्म गनिँदा यसमा घन्टी चुनाव चिन्ह लिएर उठ्नुभएकी इन्दिरा राना मगरको 8,960, यसैगरी ताराको 182, सूर्यको 1426 र रुखको 770 मत अहिलेसम्म प्राप्त भएको हामीलाई जानकारी आएको छ। र यो माहौल हेर्दा यति बेला इन्दिरा राणालाई बधाई दिनेहरूको पनि ओहिरो लागिरहेको छ। यहाँको माहौल हेर्दा कतिको खुसी हुनुहुन्छ, एक्साइटेड हुनुहुन्छ, हामी कुराकानी गर्दैछौँ। नमस्कार, स्वागत गरेँ।
नमस्कार।
के छ यहाँको माहौल हेर्दा निकै खुसी हुनुहुन्छ, बधाई आउँदैछ, मालाहरू यहाँलाई उपहार आउँदैछन्, के भन्नुहुन्छ, कस्तो छ?
मेरो खुसी भन्दा पनि जनताहरूको खुसी हुनुभएको छ। यो सबै गरेको जनताले नै हो होइन, यो जनताको जित हो भन्न चाहन्छु। किनभने म चाहिँ के भन्न चाहन्छु भने पहिल्यैदेखि मैले भनिरहेको छु, जनताको चाहना अनुरूपको सरकार चल्नुपर्छ होइन, सरकार अनुसार जनता चल्दैन भन्ने कुरा चाहिँ अहिलेको यो उसले जुन एउटा माहौल छ, रासपामय भएछ देशभरि नै, कल्पनै नगरेको ठाउँहरूमा पनि विजय भइरहेको छ र त्यसले गर्दाखेरि अगाडि सरिरहेछ भनौँ न। कस्ता कस्ता नेताहरू एकदमै प्रखर एकदमै राजनीतिज्ञहरूलाई चाहिँ पछारिरहेछ। यो भनेको जनताले पछारेको, यो मैले होइन, यो जनताले गरे हो। जनता खुसी छन्, जनतासँग म पनि खुसी छु, त्यति हो।
यसपटक चाहिँ जनताले आफ्नो शक्ति के हो देखाए, देशभरि देखाए।
देखाए अस्ति जेएनजीले सत्ता पल्टाइदिए, अहिले जनताले जम्मै अर्को निर्वाचन गरेर डेमोक्रेटिक हिसाबले पल्टाइदिए।
नेताहरूले उदाहरण दिँदै हुनुहुन्थ्यो, बङ्गलादेश टाढा छैन, जेनजी आन्दोलन भयो नेपालमा भयो, त्यहाँका दलहरूको अवस्था, नयाँ जेनजीबाट उदाएका दलको अवस्था के हुन्छ भनेर खिसीट्युरी सुरु भइरहेको थियो। यसलाई कसरी हेर्नुभयो?
अस्तिसम्म खिसी टिउरी नै भइरहेछ। नानी हेर्नेले देश चलाउन सक्छ भन्ने कुरा पनि मैले सुने। नानी हेर्ने यहाँ नेपालमा महिलाले आज त्यो जुन चुनाव हुँदैन भनेको हाम्रो सामान्य प्रधानमन्त्रीले चुनाव गराएर छाड्नु भएको छ। यहाँ हाम्रो एसपी साहब, हाम्रो वसुन्धराजी पनि महिलै हो, यहाँ सबै कन्ट्रोल गरिरहनु भएको छ झापालाई। अनि म चाहिँ के भन्छु भने महिलाहरू खाना पकाउन पनि महिलाले गर्छिन् होइन, लुगा धुनेदेखि लिएर दाउरा घाँस गर्नेदेखि लिएर बारीमा काम गर्नेदेखि लिएर अहिले त उहाँहरू अफिसमा काम गरेर बच्चा केयर गरेर पनि सबै गरिरहेछ भने चाहिँ को चाहिँ लिडर त भन्दाखेरि अनि अलिकति करुणामय मायालु पनि महिला नै हुन्छ। त्यसले गर्दा महिलाहरू समानुपातिकमा गएको थियो, पावरहीन भएको थियो। अब निर्णायक ठाउँमा महिलाहरू पुग्छन्। एक्चुअली महिलाले चाहिँ यो देश रन गरिरहेछ भन्न चाहिँ म चाहन्छु।
यही झापाको यो ठाउँमा छौँ, यो एपिसेन्टर, राजनीतिक परिवर्तनको एपिसेन्टर पनि भन्न सक्छौँ। झापा 5मा तपाईँहरूका प्रधानमन्त्री, तपाईँले सारेका अघि प्रधानमन्त्रीको मतान्तर हेर्दा पनि एक प्रकारको उत्साह छ। के भन्नुहुन्छ, अब देश कसरी अगाडि बढ्छ? इन्दिरा राना हिजो संसदमा जाँदै गर्दा विभिन्न खालका आरोप लगाइयो, तपाईँ आफै पीडित बन्नुभयो, तपाईँमाथि विभिन्न खालका आरोप लगाइए, ती कति चिर्नुभयो कति चिर्नु भएन आउलान् ती कुरा। अब बालेन र तपाईँ एक ठाउँमा आइरहँदा के भन्नुहुन्छ यही झापाबाट?
होइन, म त एउटा सोझो हिसाबले के भन्न चाहन्छु भने हामीले काम गर्ने हो, तर गेम खेलेर चाहिँ समय बिताउने होइन के। त्यस्तो राजनीति चल्दैन अहिले। अब जनता बाठा छन्, भोट ब्याङ्क गरेर जुन वर्षौं राखेका मान्छेहरू पनि उठिसके होइन, गाउँ गाउँबाट उठिसके। अहिले अब त्यो पैसा केही पनि होइन रहेछ भन्ने कुरा चाहिँ जनताले बुझिसकेका छन्। एउटा एक बोतल रक्सीमा मासु भातमा जुन भोट किने त्यो गइसक्यो, त्यो पुरानो हो। त्यो कुरा चाहिँ अहिलेको नेताहरूले बुझ्न पर्यो। मैले भन्न चाहन्छु अब यसपालि नै मेरो भनौँ न जति अब पैसा खर्च गरेर चाहिँ चुनाव लड्ने भनेर मलाई सांसदहरूले भन्नुहुन्थ्यो क्या पार्लियामेन्टमा, हो र भन्थ्यो, हामी त त्यसो कहिले लड्न नसक्ने रहेछौँ त भनेर भन्थेँ मैले। तर म अस्ति आउँदाखेरि मैले यहाँको साथीहरूलाई के भने भने तपाईँहरू लोकल लिडर हो, तपाईँहरू आफ्नै भात खाएर आउनुहोस्, मैले खर्च दिनै पर्दैन त भनेको मजाले भयो त यहाँ हो क्या। अब नेल्सन मण्डेलासँग पैसा थियो र 30 वर्ष जेलमा बसेर आउँदा त रित्तै भयो आएको। महात्मा गान्धीसँग पैसा थियो र अहिले हामीले अस्ति एउटा एक दुईवटा कुरा चाहिँ म धन्यवाद दिन चाहन्छु ठुल्ठुलो पार्टीहरूलाई। नमस्कार हलोजी, नमस्कार सूर्य, नमस्कार रुख, किनभने उहाँहरूले दिएको पेट्रोलबाट पनि हाम्रो जुलुस यति भव्य भएको थियो, मैले त 5 पैसा दिइनँ। पेट्रोल उहाँलाई आउँदो रहेछ, जुलुसमा चाहिँ मेरोमा हिँड्दो रहेछ क्या।